भजन सङ्ग्रहको पुस्तक, भजन सङ्ग्रह साम्स, भजन सङ्ग्रहको पुस्तक 22 अध्यायबाट हेर्छौँ। यहाँ चाहिँ दाउदको यहाँ भजन हो यो चाहिँ, हैन? र दाउदलाई यहाँ कसरी दाउदले आफ्नो पीडा परमेश्वरमा पोखेको हामी पाउँदछौँ। अनि यहाँ चाहिँ विशेष गरिकन दाउदमा चाहिँ पवित्र आत्माद्वारा दाउद प्रेरित भइकन यहाँ चाहिँ कसरी दाउदले आफैमा भइकन चाहिँ प्रभु येशूको भविष्यवाणी यहाँ उसले बताउँदैछ। आफ्नो जीवनद्वारा प्रभु येशूको भविष्यवाणी यहाँ बताइएको छ। अनि कसरी उहाँको यहाँ जसरी दाउदले यहाँ भनिएको छ आफ्नै बारेमा, तर खासमा वास्तवमा चाहिँ यहाँ प्रभु येशूको बारेमा भनिएको हो, तर उहाँले आफ्नो जीवनमा देखाएर कसरी यहाँ भनिएको वचनहरू छ र कसरी यो सबै वचन चाहिँ उता नयाँ नियममा आएर प्रभुको जीवनमा पुरा भएको हामी पाउँदछौँ। अनि यो म धेरै लामो बोल्दिनँ, म छोटो बोल्छु हो। र हामी आउँ यो भजन सङ्ग्रह 22 अध्यायको 1 पदमा हामी पढ्छौँ। हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन टाढा हुनुहुन्छ अनि मेरा करुणा क्रन्दनका शब्दहरूबाट त्यति टाढा? यहाँ कसरी आफ्नो यहाँ दाउदले आफ्नो पीडाहरू पोखाइरहेको छ। यहाँ भन्छ, हे परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? यहाँ दाउदद्वारा चाहिँ भविष्यवाणी प्रभु येशूको जीवनमा हुन आउने कुराहरू यहाँ भविष्यवाणी भएको छ। यो चाहिँ लगभग प्रभु येशू आउनभन्दा लगभग 1000 वर्ष अगाडि यहाँ यो दाउदले भनिएको कुरा हो। दाउद चाहिँ 1000 वर्ष अगाडि थिए र कसरी यो दाउदले पुरै देखेको जानेको जस्तो गरेर पुरै प्रभुको जीवनमा आउने दुःख कष्टको बारेमा चाहिँ यहाँ प्रकट गरिएको छ। र हामीले मत्तीको सुसमाचार 27 को 27 को 46मा पढ्यौँ भने त्यही कुरा 3 बजेतिर येशूले यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबक्थानी, अर्थात् हे मेरा परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? सेम हैन, यहाँ जे भनिएको छ दाउदले, त्यो कुरा चाहिँ प्रभुको जीवनमा पुरा भएको छ। यहाँ प्रभु पनि पिताबाट त्यागिनु भयो हैन। उहाँ हाम्रो निम्ति यस धरतीमा आउनुभयो, र उहाँ हाम्रो निम्ति मर्नु पर्ने थियो, हाम्रो उद्धारको निम्ति, हाम्रो मुक्तिको निम्ति उहाँ मर्नु पर्ने थियो। त्यसै कारण उहाँ यस धरतीमा आउनुभयो। पिताबाट उहाँ त्यागिनुभयो, सबै मानिसहरूबाट उहाँ त्यागिनुभयो। र यो भविष्यवाणी चाहिँ यहाँ दाउदले भनेको, उसले यहाँ खासमा आफैलाई आफ्नै जीवनद्वारा उसले भन्दैछ। अनि त्यस्तै प्रकारले 1000 वर्ष पछाडि प्रभुको जीवनमा यो भविष्यवाणी पुरा भयो। अनि यहाँ हामी 2 पदमा आएर पढ्यौँ भने, हे मेरा परमेश्वर, दिनको समयमा म पुकार्दछु तर तपाईँ उत्तर दिनुहुन्न, राति पनि म शान्त बन्दिन भनेर भन्दछ दाउदले। र यसै गरी यहाँ प्रभुले पनि उहाँ जब क्रुसमा उहाँको मृत्यु नजिक आयो, उहाँ क्रुसमा जाने समय भयो, उहाँले चाहिँ बारम्बार परमेश्वरसँग प्रार्थना गर्नुभयो। उहाँ अति नै व्याकुल बन्नुभयो। भन्नुभयो, पिता यदि तपाईँ चाहनुहुन्छ भने, यदि तपाईँको इच्छा भयो भने त्यो कचौरा मबाट हटोस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस् भनेर प्रभुले भन्नुभयो। र यहाँ पनि त्यस्तै प्रकारले होइन, हे मेरा परमेश्वर, दिनको समयमा म पुकार्छु र तपाईँले उत्तर दिनुहुन्न, राति पनि म शान्त बन्दिनँ। आउनुहोस् मत्ती 26:38 मा, 26:38। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे पिता, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। यहाँ त्यसरी यहाँ दाउदले कसरी भविष्यवाणी गरिरहेको छ 1000 वर्ष अगाडि, र कसरी त्यस्तो सबै एक एक अक्षर उहाँको जीवनमा 1000, लगभग 1000 वर्ष पछाडि पुरा भयो। दाउद चाहिँ प्रभु भन्दाखेरि लगभग 1000 वर्ष अथवा 1035 AD BC मा उहाँ दाउद त्यहाँले राज्य गरेको थियो, दाउद त्यहाँ थियो होइन। 1035 BC देखि 970 BC सम्म चाहिँ लगभग दाउद त्यहाँ थिए। त्यो भनेको चाहिँ लगभग 1000 वर्ष, BC भनेको चाहिँ बिफोर क्राइस्ट, प्रभुभन्दा अगाडि 1000, लगभग 1000 वर्ष अगाडि चाहिँ दाउद राजा थिए र दाउद चाहिँ त्यहाँ थिए, दाउदको जन्म भएको थियो। र दाउदले कसरी यहाँ उसको जीवनद्वारा कसरी भविष्यवाणी भनिरहेको हामी पाउँछौँ। अनि यहाँ आएर अब 6 पदमा पढ्छौँ, तर म त एउटा किरा मात्र हुँ, मानिस होइन, मानिसद्वारा उपेक्षित र लोकद्वारा तुच्छ गनिएको। उहाँ चाहिँ साँच्ची नै कस्तो हुनुभयो? तुच्छ गनिनुभयो, मानिसहरूबाट तुच्छ गनिनुभयो होइन। र मानिसले उहाँलाई कुनै मोलको ठानेन, उहाँ चाहिँ तुच्छ गनिनु भयो। साँच्चै नै प्रभु कति तुच्छ गनिनु भयो हाम्रो निम्ति, होइन? र यो कुरा चाहिँ यहाँ दाउदले भन्दैछ, भविष्यवाणी भन्दैछ। अनि 7 पदमा, मलाई देख्नेहरू जति सबैले मेरो ठट्टा गर्छ अनि ओठ लोभ्र्याउँछन् र मुन्टो बटार्दै भन्छन्। साँच्ची नै प्रभुलाई पनि कसरी त्यस्तै गरे। आउनुहोस् मत्ती 27:29-43। त्यहाँबाट आउने जानेहरू आफ्नो मुन्टो हल्लाएर उहाँको गिल्ला गरे र भने, ए मन्दिर भत्काउने र 3 दिनमा निर्माण गर्ने, आफैलाई बचा र परमेश्वरको पुत्र होस् भने क्रुसमाबाट ओर्लिएर आइज। यहाँ भन्छ 29मा, त्यहाँबाट आउने जानेले आफ्नो मुन्टो हल्लाएर उहाँको गिल्ला गरे। यहाँ दाउदले त्यही कुरा भन्छ, होइन? यहाँ 7 पदमा, मलाई देख्नेहरू जति सबैले ठट्टा गर्छन् र ओठ लोबार्छन् र मुन्टो बटार्दै भन्छन् भनेर भन्छ हो। यहाँ आएर ठिक प्रभुको जीवनमा त्यस्तै भएको हामी पाउँछौँ। अनि यहाँ गिल्ला गरेको पाउँछौँ, होइन? ए त यदि परमेश्वरको पुत्र होस् भने, होइन, क्रुसबाट ओर्लेर आइज र आफैलाई बचा भनेर त्यहाँ गिल्ला गर्थे। के उहाँले आफैलाई बचाउन सक्नुहुन्थेन र? सक्नुहुन्थ्यो। उहाँमा सारा शक्ति सामर्थ उहाँमा थियो, सारा ज्ञान थियो, तर किन उहाँले त्यो प्रकट गर्नु भएन? यदि उहाँले चाहनु भएको भए त्यही मान्छेहरू आँखाको निमेषमा नष्ट भएर खतम हुने थियो, तर उहाँले यो संसारमा मानिसलाई त्यसरी नष्ट गर्न आउनुभएको थिएन, तर उहाँ चाहिँ मानिस जातिलाई बचाउन आउनुभएको थियो र उहाँ क्रुसमा मर्नै पर्ने थियो, उहाँ बलि हुनुपर्ने थियो। उहाँ चाहिँ परमेश्वरको थोमा, परमेश्वरको पाठो बनिकन यस धरतीमा आउनुभएको थियो र उहाँ मर्नुपर्ने थियो। र यसरी उहाँको जीवनमा गिल्ला निन्दा थुकाइ भयो। र यहाँ दाउदले भने झैँ कसरी उनीहरूले मलाई मन्टो हल्लाएर गिल्ला गर्छन्, र स्वयं त्यस्तै प्रकारले प्रभुको जीवनमा कसरी 1000 वर्ष पछाडि त्यो कुरा अक्षरश पुरा भयो। कस्तो अचम्मको प्रभु हुनुहुन्छ। 8 पदमा, त्यसले परमप्रभुमाथि भरोसा गर्छ, त्यसलाई उहाँले नै छुटकारा छुटाउन्, उहाँले नै त्यसको उद्धार गरून्, किनकि त्यससँग उहाँ प्रसन्न हुनुहुन्छ। जब सबै कुरा पुरा भयो, उहाँलाई छुटकारा छुटाउनु भयो, हैन? किनभने उहाँको सारा कामद्वारा चाहिँ परमेश्वर पिता खुसी हुनुभयो र पिताले भन्नुभयो, यिनी मेरा प्यारा पुत्र हुन् जसमा म अति नै प्रसन्न छु, खुसी छु भनेर भन्नुभयो। र यहाँ एक अक्षरस पुरा भएको भविष्यवाणी प्रभुको जीवनमा पुरा भएको हामी पाउँछौँ। मत्ती 3:17 पढौँ। तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। र प्रभुले जति कार्य उहाँले गर्नुभयो, उहाँले सहनुभयो, हैन, पिताले उहाँलाई त्याग दिनुभयो, तर प्रभुले चाहिँ पितामा आज्ञाकारी भएर सबै आज्ञाहरू सिरोपर गर्नुभयो र पिता चाहिँ अति प्रसन्न हुनुभयो, प्रभुसँग अति प्रसन्न हुनुभयो। अनि भन्नुभयो, यिनी मेरा अति प्रिय पुत्र हुन्, यिनमा म अति प्रसन्न, अति खुसी छु भनेर भनेको यो 8 पदको भविष्यवाणी पनि प्रभुको जीवनमा पुरा भएको हामी देख्छौँ। अब आएर 11 अध्यायमा 11 पदमा पढ्छौँ, मबाट टाढा नहुनुहोस् किनकि सङ्कट नजिक छ र मलाई गुहार गर्ने कोही छैन भनेर यहाँ दाउदले भन्छ। र यो पनि प्रभुको जीवनमा पुरा भएको छ। प्रभुलाई सबैले त्यागिदिए। पहिला प्रभुसँग हिँड्ने भिडहरू, जब प्रभुले खुवाउनुहुन्थ्यो भिडलाई, शिक्षा दिनुहुन्थ्यो, उहाँको पछि लाग्ने हजारौँ हजार मानिसहरू थियो, चेलाहरू पनि धेरै थिए। तर जब दिन आयो, जब उहाँ क्रुसमा जाने दिन आयो, जब उहाँको मृत्युको नजिक आयो, खेदो निन्दा उहाँलाई आइरहेको थियो, तब सबैले उहाँलाई त्यागिदिए, सबैले त्यागिदिए। र प्रभुले पत्रुसलाई भन्नुभयो, सबैले मलाई त्यागिदिए, के तिमी पनि मलाई छोडेर जान्छौ भनेर भन्नुभयो। तर पत्रुसले के भन्नुभयो भने, प्रभु तपाईँलाई छोडेर कहाँ जाउँ, तपाईँ नै जीवनको पानी हुनुहुन्छ, तपाईँ नै जीवनको रोटी हुनुहुन्छ। तर जब समय आयो, जब प्रभुलाई पक्रेर लग्यो, सबैले छोडेर गए र पत्रुस पनि टाढाबाट पछ्याए, टाढाबाट के हुन्छ भन्दै हेर्दै गइरहेको थिए। तर जब त्यहाँ अरूले देखे अनि भने, यो मान्छे पनि यो येशू भन्ने मान्छेसँगै थियो त भन्दाखेरि के भने, पत्रुसले पनि इन्कार गरे। हेत, के भन्छ तिमीहरू, म यो तिमीहरू के भन्दैछ म जान्दिनँ, म उसँग कहिल्यै थिएन, मैले उसलाई चिनेकै छुइनँ भनेर त्यसरी इन्कार गरे। प्रभु एक्लै हुनुभयो, होइन, उहाँलाई साथ दिने कोही पनि थिएन। र यहाँ 11 पदमा भन्छ, मबाट टाढा नहुनुहोस् किनकि सङ्कटको नजिकै छ, मलाई गुहार गर्ने कोही पनि छैन भनेर यहाँ दाउदले भन्छ। र त्यो कुरा उहाँको जीवनमा पुरा भयो। मत्ती 26:56, तर अगमवक्ताहरूका धर्मशास्त्र पुरा हुन् भनी यी सबै हुन आएका थिए। तब सबै चेलाहरूले उहाँलाई छोडेर भागे। जब उहाँलाई पक्राउ गरे तब उहाँको चेलाहरू पनि सबै उहाँलाई छोडेर भागे। र यो भविष्यवाणी जो दाउदले भनेका छन्, त्यो भविष्यवाणी प्रभुको जीवनमा पुरा भयो। मलाई गुहार गर्ने कोही पनि छैन भनेर यहाँ भन्छ। र प्रभुको साथमा कोही थिएन अन्तिममा, उहाँसँग दुःख सेयर गर्ने अन्तिममा कोही पनि थिएन। उहाँ एक्लै त्यो कलवरी क्रुसमा एक्लै एक्लै उहाँ जानुभयो। हाम्रो पापको खातिर चाहिँ उहाँ एक्लै त्यो कष्टलाई उठाइकन उहाँ जानुभयो। उहाँलाई साथ दिने कोही पनि थिएन। 12 पदमा आउँछौँ, धेरै साँडेहरूले मलाई घेरेका छन्, बासानका बलिया साँडेहरू मेरो चारैपट्टि छन्। धेरै साँडेहरूले मलाई घेरेका छन् भनेर दाउदले भन्छन्। र प्रभुको जीवनमा प्रभुलाई पनि यहाँ धेरै यस्ता मान्छेहरूले घेरेको थियो, यो साँडे जस्तो मान्छेहरू, शास्त्री, फरिसीहरू, होइन, धर्मगुरुहरूले उहाँलाई घेरेको थिए र उहाँलाई क्रुसमा टाङ्नको लागि झुटो आरोपहरू लगाइरहेको थिए। र बासानको बलियो साँडेहरू जस्तै चारैपट्टि छन्।
तिनीहरू एकदम ठुला ठुला अगम के अरे शास्त्री, फरेसी, पुजारीहरू, धर्मगुरुहरू उहाँको विरुद्धमा वरिपरि खडा थिए। र यसरी उहाँको जीवनमा कसरी यो सबै भविष्यवाणीहरू अक्षरश पुरा भइरहेको छ, पुरा भए। अनि 13 पदमा भन्छ, आफ्नो शिकार फराउने भोकाएका गर्जने सिंहहरू मेरो विरुद्धमा आफ्ना मुख बाउँदछन्। यसरी उहाँलाई चाहिँ कसरी मारौँ, कसरी पक्डौँ, कसरी उहाँलाई क्रुसमा टाँगौँ भनेर चाहिँ यो मान्छेहरू होइन, यो शास्त्री फरिसीहरू, यो याहुदीहरू, धर्मगुरुहरू भन्ने उहाँको पछि लागेको थियो। यो गर्जने सिंह चाहिँ एकदम उहाँको पछि लागेको थियो। 14 पदमा, म त पानी झैँ पोखिएको छु, मेरो सारा हड्डीका जोड्नेहरू फुस्केका छन्, मेरो मुटु मैन जस्तै भइसकेको छ, मेरो छातीभित्र मेरो त्यो पग्लेको छ भनेर यहाँ दाउदले भन्छ। जब प्रभु क्रुसमा टाँगिनु भयो होइन, उहाँलाई हातमा खुट्टामा काँटी ठोकेर क्रुसमा झुन्डाए, त्यहाँ त्यो उहाँको जिउ, यो शरीरको लोडले उहाँको यो पाताहरू खुस्क्यो होला होइन, खुस्किन्छ नि यसरी हातमा मात्रै झुन्डाउँदा खुस्किन्छ नि त होइन, हात जोड्नी खुस्क्यो होइन, उहाँको पाताको हड्डीहरू खुस्क्यो। र यहाँ हड्डी जोड्नेहरू फुस्केका छन् भनेर भन्छन् दाउदले। र त्यस्तै प्रकारले प्रभुलाई क्रुसमा टाङ्दाखेरि सानो काँटीद्वारा उहाँलाई टाँगिएको थियो होइन, र त्यो लोडले चाहिँ उहाँको योहरू खुस्केको थियो, तर उहाँको हड्डी चाहिँ भाँचेन, किनभने भविष्यवाणी नै पुरा हुनु थियो, उहाँको हड्डी भाँचिँदैन भनेर, र उहाँको हड्डी चाहिँ भाँचिएन, खुस्कियो। म त पानी झैँ पोखिएको छु। र उहाँलाई जब त्यो सिपाहीले, एउटा सिपाहीले कुदेर गएर भालाले रोपे, उहाँको कोखाबाट पानी बगेर निस्क्यो, किनभने उहाँ मरिसकेको थियो, उहाँको मृत्यु भइसकेको थियो र उहाँको कोखाबाट चाहिँ पानी निस्के। र यहाँ ठिक्क त्यस्तै प्रकारले, दुरुस्तै प्रकारले दाउदले भन्छ, म त पानी झैँ पोखिएको छु, मेरो सारा हड्डी र जोड्नी खुस्किएको छ होइन, मेरो मुटु मैन झैँ भइसकेको छ, मेरो छातीभित्र त्यो पग्लेको छ। उहाँलाई कति पीडा थियो होइन, उहाँलाई कति कोर्रा लगाइरहेको थियो, क्रुस बोकेर उहाँ हिँडिरहेको थियो, तीमाथि कोर्रा लगाइरहेको थियो र क्रुसमा टाँगे, क्रुसमा पनि उहाँलाई कोर्रा लगाए, उहाँलाई थुके, उहाँको निन्दा गरे होइन, शिरमा काँडाको मुकुट खाँदिदिए। र यहाँ कसरी दाउदले त्यो कुरा भन्छ। र मत्ती 26:37-38, र आफूसँग पत्रुस र जब्दीका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुनु लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ र तिमीहरू यहीँ बस र मसँग जागा रहो। मरेतुल्य भएको छ उहाँको प्राण भनेर भन्छ। र यहाँ दाउदले त्यस्तै प्रकारले भविष्यवाणी यहाँ गरेको छ।
अनि 16 पदमा भनिएको छ, कुकुरहरू मेरो चारैपट्टि छन्, कुकर्मीहरूको समूहले मलाई घेरेका छ, तिनीहरू मेरा हात र मेरा खुट्टा छेडेका छन्। कुकुरहरू मेरो चारैपट्टि छन् भन्छ। उहाँको विरोधीहरू चाहिँ उहाँको चारैपट्टि उहाँलाई घेरेको थिए। अनि यस्तो कुकर्मीहरूको समूहले उहाँलाई घेरेको थियो। अनि उहाँको तिनीहरूले मेरा हात र खुट्टा छेडेका छन् भनेर भन्छ दाउदले। र प्रभुको पनि त्यस्तै प्रकारले उहाँको हातमा छेडियो, काँटी ठोकियो, उहाँको खुट्टामा काँटी ठोकियो र शिरमा काँडाको मुकुट उहाँलाई लगाइदिए। र यो चाहिँ मर्कुस 15:24, तिनीहरूले उहाँलाई क्रुसमा टाँगे। अनि यहाँ त्यति मात्रै, अनि तिनीहरूले उहाँलाई क्रुसमा टाँगे भनेको छ। र अर्को एउटा TPT भन्ने ट्रान्सलेसनमा चाहिँ त्यसमा चाहिँ क्लियर रहेछ, उहाँको हातमा खुट्टामा काँटी ठोकियो भनेर भनेको छ। तर यो अरू भर्सनमा चाहिँ त्यस्तो रहेनछ, किनभने उहाँलाई क्रुसमा टाँगे मात्रै भनेको छ। र यो क्रुसमा टाँगे भनेको चाहिँ हातमा काँटी ठोकिएको थियो उहाँको, अनि खुट्टामा काँटी ठोकिएको थियो र उहाँलाई त्यसरी क्रुसमा अडियो, उहाँ अडिनु भयो क्रुस त्यो काँटीले, होइन। र त्यसरी नै यहाँ दाउदले भन्छ, मेरो हात र खुट्टा छेडेका छन् भन्छ। दाउदलाई त्यसो त गरेको थिएन, होइन, तर दाउदले चाहिँ यहाँ आउने भविष्यवाणी, आउनेवाला कुराको यहाँ भविष्यवाणी भनिरहेको छ। र अक्षरेस उहाँको जीवनमा यहाँ दाउदले भने चाहिँ एक एक वचन प्रभुको जीवनमा पुरा भयो। उहाँको खुट्टामा काँटी ठोकियो, हातमा काँटी ठोकियो, होइन। अनि उहाँलाई गिल्ला गरे, उहाँलाई त्यहाँ हेर्न आउने मान्छेहरूले मुन्टो हल्लाएर उहाँलाई गिल्ला गर्थे भनेको छ। र त्यो सबै कुरा पुरा भयो। र यसरी प्रभुको जीवनमा चाहिँ सबै कुरा यो दाउदले भनेको पुरा भयो। 1000 वर्ष अगाडि कसरी दाउदलाई त्यो कुरा थाहा भयो त? अनि त्यो क्रुस भन्ने कुरा चाहिँ पछाडि आएर कति हजार वर्ष पछाडि, होइन, रोमन सरकारले त्यो एउटा त्यो क्रुस चाहिँ इन्ट्रोड्युस गरेको हो। र अति नै ठुलो ठुलो क्रिमिनलहरूलाई चाहिँ त्यो क्रुसमा टाङ्थे रोमन सरकारले। र त्यो कसरी त्यो कुराहरू, त्यस्तो कुराहरू पछाडि हुने कुराहरू, होइन, त्यो क्रुस त्यहाँ रोमी सरकारले त्यस्तो उसले त्यस्तो इन्ट्रोड्युस गर्छ, त्यहाँ बनाउँछ र यसरी कुकर्मीहरूलाई के अरे सजाइदिन्छ भन्ने कुरा कसरी 1000 वर्ष दाउदलाई त्यस्तो प्रकट भयो। र दाउदले यो सबै कुरा 1000 वर्ष अगाडि, लगभग 1000 वर्ष अगाडि चाहिँ यो सबै कुरा हुन आउने कुरा, होइन, रोमन सरकार त्यहाँ आउँछ र उसले क्रुस बनाउँछ अनि त्यहाँ के अरे क्रिमिनलहरूलाई चाहिँ त्यस्तो ठुल्ठुलो क्रिमिनलहरूलाई चाहिँ क्रुसमा टाङ्छ भन्ने कुरा कसरी त्यत्रो हजार वर्ष अगाडि दाउदलाई प्रकट भयो? त्यो परमेश्वरको आत्माले उहाँलाई प्रकट गरेर र भविष्यवाणी प्रभु येशूको भविष्यवाणी चाहिँ यहाँ दाउदले भनेको पाउँछ। मेरा सबै हाडहरू म गन्न सक्छु, मानिसहरू द्वेष साथ मलाई एकटक लगाएर हेर्छन्। अब प्रभुको पीडा यति ठुलो थियो कि उहाँको एक एक हड्डी गन्नु सक्ने खालको पीडा थियो। ठाउँ जोइन जोइनमा उहाँलाई पेन थियो, होइन। र मानिसहरूले चाहिँ त्यहाँ आउने जाने मान्छे उहाँ आएर उहाँलाई टक्क यसरी उभिएर हेर्थे अनि मुन्टो हल्लाएर उहाँको गिल्ला गर्थे। इभन क्रुसको त्यो दुईपट्टिको एकपट्टिको डाकुले पनि उहाँलाई उहाँको गिल्ला गरे। र प्रभुको वचन यसरी उहाँ पुरा भयो। उहाँको भविष्यवाणी 1000 वर्ष दाउदको जीवनमा भएको कुराद्वारा यहाँ प्रभुको जीवनको विषयमा दाउदले बताइरहेको छ। अनि 18 पदमा आएर तिनीहरूले मेरा वस्त्रहरू आपसमा बाँड्छन् र मेरो पोसाकको निम्ति तिनीहरूले चिट्ठा हाल्छन्। अब दाउदको जीवनमा दाउदलाई होइन, दाउदको त वस्त्रहरू त्यसरी आपसमा बाँडेको हामी पाउँदैनौँ होइन, उहाँको चिट्ठा हालेर बाँडेको हामी पाउँदैनौँ। दाउदको हामीले यस जीवनीहरू पढ्यौँ भने त्यस्तो त हामीले पाउँदैनौँ। तर यहाँ दाउदले मेरो वस्त्र बाँड्नेछ भनेर, चिट्ठा हाल्नेछ भनेर भन्छ। र प्रभुको जीवनमा त्यस्तो भयो। प्रभुको लुगाहरू चाहिँ त्यो रोमी सिपाहीहरूले उहाँलाई पुरा नङ्गो बनाएर लुगा सबै फुकालेर चाहिँ उनीहरूले बाँडे र एउटा बाहिर लाउने वारपार हुन्थे, बाहिर लाउने चाहिँ माथिदेखि तलैसम्म हुन्थ्यो। त्यस चाहिँ अब उनीहरूले च्यातेन र त्यसमा चाहिँ हामी यो कसलाई पर्छ भनेर अब चिट्ठा हालौँ भनेर भने। र यो सबै अक्षर यो प्रभुको जीवनमा पुरा भएको छ। यूहन्ना 19:23-24। तब सिपाहीहरूले येशूलाई क्रुसमा टाँगे। यहाँ पनि छ, क्रुसमा टाँगे। तब तिनीहरूले उहाँको वस्त्र लिएर प्रत्येक सिपाहीलाई एक एक भाग हुने गरी 4 भाग गरे र उहाँको बाहिरी वस्त्र पनि लिए, तर त्यो वस्त्र चाहिँ सिउनी नभएको माथिदेखि तलसम्मै बुनेको थियो। यसकारण तिनीहरूले आपसमा भने, यो चाहिँ नच्यातौँ, तर यो कसको हुने हो भनी चिट्ठा हालौँ, धर्मशास्त्र पुरा होस् भनेर यो भएको थियो। र यो यहाँ धर्मशास्त्र उहाँको वचन चाहिँ पुरा भइरहेको छ। यहाँ दाउदले जो भनेको छ मेरो वस्त्र बाँड्नेछ र चिट्ठा हाल्नेछ भनेर 1000 वर्ष अगाडि भनेको कुरा यहाँ प्रभुको जीवनमा आएर पुरा भयो। त्यसै गरे ती रोमी सिपाहीहरूले उहाँको वस्त्र बाँडे, एक आपसमा बाँडे र एउटा वस्त्रलाई चाहिँ उनीहरूले चिट्ठा हाले, गोला हाले। कसरी यस्तो एक एक अक्षरस पुरा भएको छ। र यसरी हजारौं हजार वर्ष अगाडि उहाँको विषयमा भनिएको कुराहरू, उहाँको जन्मको विषयमा भनिएको कुराहरू होइन, उहाँको हरेक कुराहरू यहाँ आएर सबै एक एक पुरा भयो, प्रभुको जीवनमा पुरा भयो। कस्तो अचम्मको प्रभु हामीले पाउन सकेका छौँ, कस्तो अचम्मको प्रभुको सेवा हामीले गर्न पाएका छौँ। अरू कसैको बारेमा यसरी कहीँ भन्नेको पाउँछौँ हामी? कहीँ पाउँदैनौँ होइन। तर प्रभुको बारेमा चाहिँ धेरै अघि, धेरै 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 वर्ष, हजार हजार वर्ष अगाडिदेखि उहाँको विषयमा भविष्यवाणीहरू बोलिएको थियो विभिन्न भविष्यवक्ताहरूद्वारा होइन। यशैया भविष्यवक्ताद्वारा उहाँलाई कसरी तुच्छ गनिन्छ, उहाँ कुटिनेछ, पिटिनेछ भनेर यशैया 53 अध्यायमा हामी उहाँको भविष्यवाणी उहाँ यशैया अगमवक्ताले भविष्यवाणी भनेको हामी पाउँछौँ। र कस्तो अचम्मको हामीले सेवा गरेको प्रभु कस्तो अचम्मको हुनुहुन्छ। हामी कति भाग्यमानी मानिसहरू भएका छौँ, यस्तो प्रभुलाई हामीले पाउन सकेका छौँ, यस्तो प्रभुको हामीले सेवा गर्न पाएका छौँ। कसरी त्यो क्रुस त्यहाँ कसरी रोमी सरकारले इन्ट्रोड्युस गर्छ, त्यहाँ उनीहरूले बनाउँछ अनि त्यसरी हैन पुरा हुन्छ उहाँको वचन। जब प्रभु त क्रिमिनल थिएन, उहाँ त एउटा असल व्यक्ति हुनुहुन्थ्यो, उहाँमा कुनै गल्ती थिएन, उहाँमा कुनै त्यस्तो उहाँले नगर्ने काम गर्नुभएको थिएन, सारा मानिस जातिलाई प्रेम गर्नुभएको थियो। तर उहाँलाई एउटा क्रिमिनलको गन्तीमा गनियो, किनभने त्यो वचन पुरा हुनुपर्ने थियो र उहाँ चाहिँ हाम्रो निम्ति त्यो क्रुसमा मर्नै पर्ने थियो। यदि उहाँ नमर्नु भएको भए आज हामी यो ठाउँमा हुने थिएनौँ, आज हामी कुन अवस्थामा हुन्थ्यौँ हामीलाई नै थाहा छैन। तर उहाँको प्रेमले, उहाँको योजना हो यो, परमेश्वरको योजनाले, उहाँको प्रेमले आज हामी यहाँ छौँ। कति अचम्मको हामीले सौभाग्य पाएका छौँ उहाँलाई पुज्ने, उहाँलाई भज्ने, होइन? हामी सबैजना यसमा अति खुसी, अति आनन्दित हुनुपर्छ, किनभने धेरै पहिला पहिलाको अगमवक्ताहरूले यो कुरा देख्न खोजे, उनीहरूले यो चाहिरहेको थियो यो कुरालाई, तर पनि उनीहरूले यो कुरा देख्न सकेन। तर हामी जस्तो निकम्मा, तुच्छ, जो अधर्मी मान्छेहरू, धुलो सराको गरिबलाई चाहिँ उहाँले यो सौभाग्य दिनुभएको छ। त्यो समयमा त बलि गर्नु पर्दथ्यो, हैन? पुरानो समयमा त बलि चढाउनु पर्दथ्यो, भेटी चढाउनु पर्दथ्यो, हैन? विभिन्न किसिमको होम बलिहरू, मेल बलिहरू, हरेक किसिमको चढाउनु पर्दथ्यो। तर आजको दिनमा हामीलाई उहाँले कति सजिलो एउटा मार्ग देखाउनु भएको छ, हामीलाई कति सजिलो बाटोमा उहाँले ल्याउनु भएको छ। हामीले त्यस्तो कुरो केही पनि गर्नु पर्दैन, किनभने उहाँको एकैचोटिको बलिदानद्वारा चाहिँ त्यो सबै उहाँले पुरा गरिदिनु भयो। अब केवल हामी उहाँलाई मुखले स्वीकार गरेर हृदयबाट पाप मानिलिएर उहाँको चरणमा आयौँ भने त्यति मात्र काफी छ। र यस्तो अचम्मको प्रभुलाई हामीले पाएका छौँ र यहाँ यस्तो अचम्मको भविष्यवाणीहरू पुरा भएको छ उहाँको जीवनमा, हैन? र हामीले यो सबै कुरा देख्न र जान्न पायौँ, पढ्न पायौँ र वास्तविक कुरा के हो भन्ने कुराहरू जान्न पायौँ र हाम्रो जीवन आज परिवर्तन भएको छ। आज हामी यो स्थानमा छौँ, यो ठाउँमा छौँ, जुन ठाउँ चाहिँ यो अति नै अमूल्य ठाउँ हो। धेरै मान्छेहरू आज संसारमा मोज मजामा दौडिरहेको छ, आफ्नो जीवनको भविष्यमा, आफ्नो जीवन हैन, मृत्यु पारीको जीवनको केही निश्चयता छैन, तर हामीमा त्यो निश्चयता छ। हामी बाँचेका छौँ, उहाँले हामीलाई छुटकारा दिनुभएको छ। त्यो दोस्रो मृत्युदेखि हामीलाई उहाँले छुटकारा दिनुभएको छ। हामीले अनन्त जीवन पाइसकेका छौँ। र यस्तो प्रभुलाई आज यो आइतबारको दिन, हप्ताको पहिलो दिन, आज हामी यतिका सन्तहरू मिलेर उहाँको सम्झना गर्ने हामीलाई अवसर हामीले पाउन सक्यौँ।
उहाँलाई धन्यवाद चढाउने, तपाईँले गर्नुभएको प्रेमको निम्ति प्रभु धन्यवाद भनेर हामीले उहाँलाई धन्यवाद चढाउने सौभाग्य पायौँ। यति ठुलो सौभाग्य उहाँले हामीलाई दिनुभएको छ र उहाँमा चाहिँ हामी सधैँ कृतज्ञ, धन्यवादी हुनुपर्दछ।